त्यो हाम्रो गाउँपालिकाको जानकारीमा ल्याइदिनु भयो भने बाल श्रम प्रयोग गर्नेलाई हामी सख्त कारवाही, कानुनले भनेअनुसारको पुरापुर कारवाही गर्न हामी तयार छौँ। बाल श्रम चाहिँ प्रयोग गर्न पाइँदैन। त्यो एउटा चाहिँ समाजको लागि एउटा कलङ्क हो बाल श्रम प्रयोग भनेको। अब कुनै पनि बालकले चाहिँ श्रमिक भएर निषेधित खालका श्रमहरूमा प्रयोग हुनु त्यो चाहिँ शोभनीय हुँदैन। त्यो अनि अर्को एकजना राम्रो प्रश्न उठाउनु भएको थियो, कतिपय बाबुआमा नभएको र जन्मदर्ताबाट वञ्चित भएका बाबु नानीहरूले 8 कक्षामा चाहिँ भर्ना हुनलाई जन्मदर्ता चाहिन्छ। त्यसमा पनि जन्मदर्ता नभएको कारणले 8 कक्षामा भर्ना हुन वञ्चित हुनुपर्ने अवस्था भयो भन्ने चाहिँ उहाँले प्रश्न उठाउनु भएको थियो। त्यो कसलाई कुन कारणले त्यस्तो भएको, त्यो चाहिँ व्यक्ति नै हामीलाई कुन त्यो घटना नै अब कसलाई त्यस्तो परेको हो, त्यो सम्बन्धित व्यक्तिलाई नै अब गाउँपालिकामा पठाइदिनु भयो अथवा वडामा पठाइदिनु भयो भने वडा कार्यालय, यो त मुख्यतः घटना दर्ताको काम चाहिँ वडा कार्यालयबाट हुन्छ। अब वडामा स्थानीय पञ्जिका अधिकारी भनेर त्यहाँ वडा सचिवले नै घटना दर्ताको काम गर्नुहुन्छ। अब कोही नेपाल राज्यभित्र फेला परेको कुनै पनि बालबालिकाले त्यो अब हाम्रो संविधानले पनि त्यसलाई सुनिश्चित गरेको छ, उसलाई आफ्नो बाबुआमा फेला नपरेको कारणले मात्रै जन्मदर्ताबाट वञ्चित हुनपर्ने र उसले आफ्नो पठन पाठनबाट वञ्चित हुनुपर्ने अवस्था हुँदैन। त्यसको लागि अब बाउ फेला परे पनि नपरे पनि त्यो जन्मदर्ता गर्न सकिने विभिन्न प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू पुरा गरेर भलै अब त्यो अब के हो कसो भनेर छानबिनको कुरा त हुन्छ नै अब होइन, अब कहाँ हो, अब सक्ने सपोर्टसम्म अब कोही मलाई लाग्छ कुनै बालबालिकाले पनि जन्मदर्ता नभएको कारणले चाहिँ वञ्चित हुन, त्यो हाम्रो स्थानीय सरकार यो माछापुच्छ्रे गाउँ सरकारको मात्रै नभइकन गण्डकी प्रदेश सरकार, नेपाल सरकार सबैको चाहिँ एउटै उद्देश्य हो त्यो। कुनै बालबालिका पनि त्यसरी वञ्चित हुनु पर्दैन। त्यो त्यस्तो हाम्रो गाउँपालिकाभित्र कोही त्यस्तो बालबालिका हुनुहुन्छ भने त्यो कुन गाउँपालिका कुन वडाभित्र हो त्यो सम्बन्धित वडा कार्यालयमा गएर त्यो बुझ्न चाहिँ पठाइदिनु होला। उहाँहरूको चाहिँ जन्मदर्ता हुन्छ। त्यो सम्बन्धित प्रक्रिया पुरा गरेर कानुनले भनेको प्रक्रिया ड्यु प्रोसेसमा उहाँको जन्मदर्ता हुन्छ र अनि जन्मदर्ता भएपछि अनि उहाँको सबै कुराहरू खुल्छन्। अब कार्यालयको तर्फबाट दिनुपर्ने कुराहरू अब यी कानुनसँग सम्बन्धित यी विभिन्न कुराहरू थिए। अब अरू चाहिँ अब विकास निर्माणका कुराहरू जुन बाबुनानीहरूले अब हामीलाई बालमैत्री खालका बेन्च डेस्कहरू भएनन् भन्नुभएको छ। अब हामी छिट्टै हाम्रो गाउँपालिकालाई चाहिँ बालमैत्री गाउँपालिका घोषणा गर्ने क्रममा छौँ। त्यो हाम्रो चाहिँ गाउँ बालमैत्रीको एकदम महत्त्वपूर्ण इन्डिकेटर हो, त्यो हामी पुरा गर्छौँ। त्यो भयो भौतिक निर्माणका कुराहरू, बालमैत्री शौचालय बनाउने कुरा भए, बालमैत्री डेस्क बेन्चका कुराहरू, यी एकदमै राम्रो सवाल चाहिँ उठाउनु भएको छ। अब त्यो हामी त्यो पुरा गर्ने क्रममा छौँ। यो वर्ष गर्छौँ, नसकेको आगामी वर्ष गरेर हामी अब सन् विक्रम सम्वत 2082मा त हामीले गाउँपालिकालाई नै बालमैत्री गाउँपालिका घोषणा गर्ने हाम्रो कार्यक्रम छ। अब हामीसँग त मात्र 1.5 वर्ष समय छ। त्यसो भएको हुनाले हामी त्यसमा मजाले घनीभूत रूपमा लागेर बालमैत्री स्थानीय सरकार घोषणा गर्नलाई तोकिएका त्यो सबैभन्दा राम्रो कुरो त मलाई खुसीको कुरा के लाग्यो भने सबै बाबु नानीहरूलाई बालमैत्री स्थानीय सरकारका सूचकहरू सबै लगभग थाहा भएको जस्तो मैले उहाँहरूले यो बालमैत्री स्थानीय सरकार चाहिँ घोषणा गर्नलाई यी चाहिन्छ भन्ने कुरो लगभग जानिसकेको जस्तो मैले चाहिँ आभास चाहिँ मलाई भयो। उहाँहरूका कुराहरूले चाहिँ त्यो प्रश्न सोधाइले गर्दाखेरि एकदम सही, यो पनि हाम्रो लागि गर्वको कुरा हो। तपाईँहरूले देखाइदिनु भएको छ, हाम्रो आँखा खोलिदिनु भयो। अनि यी कुराहरू हामीले अनदेखा गरेको होइन, यो झारटार्ने किसिमले चाहिँ भइहाल्छ नि भनेर हामीले प्रयास गर्दा गर्दै चाहिँ नभएको। अब यो वर्ष पनि हामी ती कामहरू चाहिँ सुचारू गर्छौँ। अब आगामी वर्ष चाहिँ ती त्यस्ता हुँदैनन्। अब बालमैत्री ती शौचालयका कुराहरू ल्याउनु भएको छ, क्यान्टिनका कुराहरू छन्, ती कुराहरू त त्यो वास्तवमा न्यूनतम अब त्यो बालमैत्री नहुँदा पनि चाहिने कुराहरू हुन्। त्यो अहिलेको जमानामा एउटा राम्रो शौचालय, राम्रो डेस्क बेन्च भनेको त्यसलाई ठुलो माग मानिँदैन कि त्यो न्यूनतम हो, त्यो एकदम न्यूनतम माग हो। त्यसतर्फ गाउँपालिकाले हरसम्भव प्रयास गरेर ती कुराहरूलाई चाहिँ पुरा गर्न हामी लाग्छौँ। अब सरहरूका दरबन्दीका कुरा अघि हाम्रो शिक्षाको सरले पनि भन्नुभयो। अब हाम्रो कतिपय स्कुलहरूमा विषयअनुसारको दरबन्दीको शिक्षक नहुँदाखेरि पठन पाठनमा चाहिँ बाबु नानीहरूको पठन पाठनमा चाहिँ अलिकति बाधा पुगेको हुन्छ। त्यसतर्फ हामी सचेत छौँ। विभिन्न समयमा हामी दरबन्दी मिलानका कार्यक्रमहरू सरहरू चाहिँ यताउता अब दरबन्दी नमिलेको स्कुल कुनै कुनै स्कुलमा एउटै दरबन्दीको दुई दुईजना दुई तिनजना सरहरू नै अर्को स्कुलमा नहुने त्यस्तो छ भने त्यति बेला पनि हामीले विषय मिलाएर सरहरू म्याडमहरूको पदस्थापना गर्ने त्यसरी पनि मिलाउने कोसिस गर्छौँ। अब विभिन्न समयमा शिक्षक सेवा आयोगबाट पदस्थापन हुन आउने सरहरूको पनि त्यति बेला पदस्थापन गर्दाखेरि पनि अब सुरुमै अब उहाँहरूलाई दरबन्दी विषय मिलाएर चाहिँ पदस्थापन गरियो भने आगामी दिनहरूमा सायद यस्ता कुराहरू चाहिँ सुन्न नपर्ला भन्ने मैले ठाने।
अब खेलकुद सामग्रीका कुराहरू पनि कुरा उठाउनु भएको थियो। अब छैन, त्यो सही कुरा हो, पर्याप्त रूपमा अब सबै कसैको चाहिँ खेलमा एकदम अभिरुचि हुन्छ कि विद्यालयमा। अब कोही बाबु नानीहरूले अब कसैले चाहिँ त्यति रुचि खेल्नलाई त्यति जागरुक गर्दैन, अब भएन ठिकै छ नभएन भन्ने हुन्छ। कसैलाई चाहिँ मनैदेखिबाट चाहिँ खेलकुदमा केही राम्रो गर्छु भन्ने भएको मान्छेलाई त त्यो खेलकुद मैदान भएन, खेल्ने ठाउँ भएन, खेलकुद सामग्री भएन भने उसलाई एकदम ठुलो गहिरो चोट हुन्छ। त्यसो भएको हुनाले हामी सबै स्कुलहरूमा खेलकुदका सामग्रीहरू अब अघि हाम्रो शिक्षाको साथीले भने जस्तो अब कतिपय सामग्रीहरू अब शैक्षिक सामग्रीहरू त हामीले उत्पादन गर्न सक्ने स्थानीय सामग्रीहरू प्रयोग गरेर चाहिँ शैक्षिक सामग्रीहरू पनि उत्पादन गर्न सकिन्छ। त्यस्ता शैक्षिक सामग्रीहरू पनि बनाउनलाई हामी यो वर्ष कार्यक्रम पनि छ हाम्रो, त्यसको त्यो कार्यक्रम पनि राखेका छौँ। अब त्यो शैक्षिक सामग्रीका कुराहरू त्यसरी चाहिँ पूर्ति हुन्छ भने अब खेलकुद सामग्रीहरू पनि खरिद गरेर खेलकुद सामग्रीहरू पनि अब तपाईँहरूलाई पुरा गर्ने कोसिस गर्नेछौँ। अब आगामी दिनमा त्यस्तो नहोला। अब हामी पहिलोचोटि यो कुरा सुन्दैछौँ होइन, यसरी तपाईँ बाबु नानीहरूलाई यसरी एकै ठाउँमा राखेर सबै गाउँभरिको माछापुच्छ्रे गाउँपालिकाभरिका सबै विद्यालयका बाबु नानीहरूका संयुक्त आवाज एकैचोटि सुन्न पाउँदाखेरि हामीलाई यो आवाज भनेको त सिङ्गो माछापुच्छ्रे गाउँपालिकाभरिका बाबु विद्यालयहरूको आवाज भएको हुनाले अब हामीलाई आगामी दिनमा कार्यक्रम बनाउन पनि सजिलो भयो कि के के आवश्यकता रहेछ विद्यालयमा भन्ने पनि थाहा भयो। त्यसो भएको हुनाले हामीले यहाँहरूले भनेअनुसार नै हामी कार्यक्रम गर्छौँ। अब विद्यालयका अब खेल मैदानका समस्याहरूका कुराहरू छन्, त्यसलाई अब त्यस्तै अब एउटा सामान्य कुरा जस्तै फर्स्ट एडका किटहरू पनि भएन भन्ने कुरा छ। अब त्यो हामी तुरन्तै विद्यालयमा चाहिँ फर्स्ट एड किट चाहिँ सामान्य चाहिँ अब चोटपटक लाग्दा बिमारी हुँदाखेरि पनि प्राथमिक उपचारका चाहिँ सामानहरू पनि भएन, औषधि पनि भएन भन्ने छ। त्यो हामी तत्कालै चाहिँ त्यो पूर्ति गर्छौँ। त्यो धेरै ठुलो समस्या होइन, त्यसमा चाहिँ हामी कुनै धेरै समय लाग्ने अवस्था छैन। अब एउटा यहाँ सामान्य कुरा चाहिँ अब त्यो समाजमा भएको चाहिँ कुरीतिका कुराहरू अथवा चाहिँ तल उच्च निच भनेर हेप्ने चाहिँ प्रवृत्ति पनि छ भन्ने चाहिँ अब बाबु नानीहरूले चाहिँ उठाउनु भयो, एकजना नानीले उठाउनु भएको थियो। अब वास्तवमा त्यो कुसंस्कार चाहिँ विद्यालयमा मात्र होइन, समाजमा सबै ठाउँमा देखिन्छ। त्यसलाई चिर्न हामी सबै लाग्नुपर्छ। अब सर म्याडमहरू, विद्यालयका सबै विद्यालयमा पढ्ने बाबु नानीहरू त्यो सबैले आफूबाटै सुरु गर्नुपर्छ। कसैलाई पनि यो जातिको आधारमा यो तल्लो जातको, यो म माथिल्लो जातको, अब अहिलेको 21औँ शताब्दीमा त्यो कुनै किमार्थ सह्य हुँदैन। सबै मान्छे एउटै एक बराबरी हो, क्षमता सबैमा बराबरी हुन्छ। आफ्नो आफ्नो हिसाबले कोही कुन क्षेत्रमा लाग्छ, कोही कुन क्षेत्रमा लागेको हुन्छ। त्यसो भएको हुनाले त्यस्ता कुराहरूलाई हामी गाउँपालिकाबाट अलिकति पनि टलरेन्स, त्यसमा अलिकति पनि हामी चाहिँ सहँदैन, जिरो टलरेन्स छ। हामी त्यो जातीय भेदभावलाई हामी कदापि चाहिँ हामी सहँदैनौँ। त्यसमा हाम्रो त्यही नै हो यो नीति।